हाई नमस्ते दर्शकवृन्द, यति बेला म चाहिँ हस्तकला मूर्ति निर्माण हुने ठाउँमा आइपुगेको छु भने सृजनशील मूर्ति उद्योगमा आएको छु। यति बेला हामी कुराकानी गर्दैछौँ के के मूर्ति बन्छ, यो मूर्तिको मूल्य कति हो, तपाईँलाई चाहिएको भए सम्पर्क गर्नुहोला। मूर्ति बनाउने चाहिँ दाइ चाहिँ उहाँ हुनुहुन्छ है, उहाँसँग म कुराकानी गर्छु। दाइ नमस्ते, तपाईँको शुभ नाम चाहिँ भनिदिनुहोस् न।
हजुर नमस्कार। ए जेपी चौधरी भन्छन् के अरे, टिभी चौधरी भनेर चिन्छन् के चिन्नु त?
जेपी कि जेपी?
जेपी भनेर चिन्छन् के अरे?
जेपी चौधरी चिन्छन् क्यारे? अनि अरू खास नाम?
हुन्छ हुन्छ हुन्छ, मगरै हो, मगर त।
मगर हो तपाईँ?
हजुर हजुर,
ला, अनि चौधरी पनि मगर पनि कसरी हुनुभयो?
अब दुइटै मिक्स छ।
घर कहाँ तपाईँको?
कपिलवस्तु।
कपिलवस्तु है।
हजुर
तपाईँ सृजनशील मूर्ति उद्योगमा छौँ अहिले होइन, तपाईँको उद्योग हो नि यो है।
हजुर हजुर
ए धेरै किसिमका मूर्तिहरू बन्दो रहेछ होइन।
हजुर हजुर
यति बेला हाम्रो दर्शकलाई चाहिँ यो मूर्ति देखाइदिनु पर्यो, कति मूल्य पर्छ है, कतिसम्म दिन सकिन्छ, हामी यो बारेमा कुराकानी गर्छौँ नि है।
हजुर हजुर हुन्छ हुन्छ।
हुन्छ, यो सबै तपाईँले निर्माण गरेको है, टिम छ होइन?
हजुर, हाम्रो टिमै छ, अब घर परिवार सबै छ।
ल ठिक छ, हामी चाहिँ कुराकानी गर्नेछौँ है। यो हाम्रो अगाडि मूर्ति चाहिँ हनुमानको मूर्ति छ होइन, टक्कै हनुमान बनाउनु भएको छ है।
हजुर हजुर।
यो हनुमानको मूर्ति बनाउँदा कति समय लाग्यो नि तपाईँलाई चाहिँ?
त्यसको अब ठ्याक्कै अब टाइम त हुँदैन होइन, थोरै थोरै गर्नुपर्छ।
टाइम हुँदैन है।
यति उति अब जस्तै अलिकति यता गऱ्यो, अलिकति उता गऱ्यो, त्यस्तो।
अहो है। अनि यो हनुमानजीको चाहिँ मूल्य कति राख्नु भएको छ पैसा चाहिँ?
यो अर्डरको हो कि 80,000 हो कि अरे?
80,000 रुपियाँ अर्डर भइसक्यो हो है।
हजुर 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 हजुर।
यो अलि महँगो हो कि सस्तो हो नि यो?
सस्तो सस्तो।
सस्तो हो है, ठ्याक्कै 80,000मा दिनुभएको छ।
हजुर,
यसरी मूल्य भनिरहेर के फरक पर्छ पर्दैन?
पर्दैन हाम्रो त केही पर्दैन।
पर्दैन है। ल है, कसैलाई हनुमान चाहिएको छ भने यहाँ आउनु होला है, सृजनशील उद्योगमा, दाङमा पर्छ यो चाहिँ। अहिले हामी बोर्ड पनि देखाउनेछौँ। अनि यो उतापट्टि बनाउँदै गरे के हो, यसको टाउकै छैन त यसको त?
यो मयुर बनाउने हो, यो फुर्सदको बेला बनाउने भनेको।
हजुर।
अब अर्डरले प्याक भएर अलिकता
ए सिमेन्टहरूबाट बन्दो रहेछ, मसलाबाट है।
सरिया सिमेन्ट जालीबाट बन्छ।
कति रुपियाँ राख्नु भएको छ यसको पैसा?
अझै बनाएको छैन, कस्तो धेरै राम्रो छ
ए हो, अहिले भन्न मिल्दैन,
यो बनेपछि कति कस्तो राम्रो बन्छ है। राम्रो बनेपछि बल्ल यसको मूल्य हुन्छ।
मूल्य हुन्छ है। ल ठिक छ, यतातिर जाउँ है।
हुन्छ।
अनि यतातिर चाहिँ यो पुरै तपाईँको उद्योग हो होइन।
हजुर हजुर
अनि यता एकजना अङ्कलले यहाँ काम गर्दै हुनुहुन्छ। ल यो के को मूर्ति हो यो चाहिँ?
हजुर। यो विश्वकर्मा बाबा।
विश्वकर्माको हो है।
हजुर
ए विश्वकर्मा अब नजिकै आउँदैछ होइन।
हजुर। यो
विश्वकर्मा भनेपछि यसको मूल्य कति हो नि?
यसको 35,000 हो।
35,000 रुपियाँ।
हजुर। यो पनि होइन, सस्तो अर्डर भइगएको छ।
ओहो, अलि महँगो भएन र? अर्डर भइगएछ है 35,000मा है।
अर्डर। हजुर हजुर।
कहाँ कहाँ जान्छ खास गरी तपाईँको मूर्तिहरू?
हाम्रो त यो भनौँ न, यो रुकुम, रोल्पा, प्युठान, दाङ, सल्यान, परासी,
ए परासी है, नवलपरासी भन्नुभयो कि परासी भन्नुभयो?
नवलपरासी,
ए विश्वकर्मा बाबाको मूर्ति बनाउनु रहेछ। अङ्कलजी तपाईँको शुभ नाम के हो? नमस्कार।
भीमनारायण।
हजुर, बिमला
भीमनारायण।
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 भीमनारायण। ए मास्क खोलिदिनुहोस् न, तपाईँलाई हेर्नुहुन्छ अरे कि हाम्रो दर्शकहरूले। ए कति वर्ष हुनुभयो?
म 70।
70 वर्ष। यो काम गर्नु लाग्यो कति हो तपाईँले?
म त आज मात्रै हो।
आज मात्रै? योभन्दा अगाडि कहिले कहाँ कहाँ काम गर्नुहुन्थ्यो?
काठको काम गर्थेँ।
काठको काम है। ए यो सबै बनाउन सक्नुहुन्छ
नै।
बनाउनु सक्नुहुन्छ
हो है? ए मलाई आज मात्रै ल्याउनु भएको?
होइन, उहाँ ससुरा हुनुहुन्छ, मामा हुनुहुन्छ।
ए तपाईँको?
हजुर।
ए
बस्न मान्नुहुन्न, त्यत्तिकै बस्नु मान्नुहुन्न।
त्यही भएर यहाँ चाहिँ काम थोरै लगाइरहनु भएको छ है।
नै आफै आफै।
ए यो के हो त? यो गोही जस्तो पनि छ, छेपारो जस्तो पनि छ त। यो त बाघ बनाउनु लाग्नु भएको हो?
यो बाघ बन्नु लाग्छ, बाघ। हजुर हजुर
ए ल ठिक छ। अनि चाहिँ यो तपाईँको यो बस्ने घरहरू है, उद्योग चाहिँ भनौँ।
हजुर हजुर
अनि यतापट्टि यो यहाँ चाहिँ यो शालिग पनि राख्नु भएको रहेछ नि, यो सैडहरूको हो यो?
हजुर। शालिग। हजुर, सही।
ए यो कहाँको लागि अर्डर आएको?
यो यही रतनपुर झिङ्गौराको हो।
झिङ्गौराको है, त्यहाँ तोडफोड भएको थियो है।
हजुर हजुर हजुर। थोरै भएको
अनि मूल्य चाहिँ कति राख्नु भएको छ?
यो 45-45 हजारको के एउटा।
एउटा 45,000, 45 इन्टु 3 है।
हजुर हजुर हजुर
ओहो, धेरै पैसा जे होस् कमाउनु हुने रहेछ यतापट्टि है। यो सबै बनाउनु भएको रहेछ होइन। यो तपाईँहरू बनाउनु भएको हो?
हजुर हजुर। मोटो पत्लु।
ए मोटु पातलो यो कहाँ जान्छ? यो पार्कहरूमा जान्छ होला।
यो पार्कमा हो।
हजुर।
यो लकडाउनले गर्दा अलिकता उ भयो, पैसा त दिइगएको छ।
ए ओहो, यो चाहिँ साँडो हो कि भेडो हो यो?
साढे साढे भेडा साढे।
साँडे। कहाँको लागि बनाउनु भयो यो?
यो 12 कुने डाको लागि।
12 कुने डको लागि हो। अर्डर भइसक्यो हो।
हजुर, अर्डर।
यो साँडोको कति हो नि मूल्य?
यो 1 लाख हो।
1 लाख रुपियाँ।
हजुर।
ओहो, यो काटाकुटुक काट्यो भने कति किलो होला?
यो 5 क्विन्टलभन्दा बढी छ।
5 क्विन्टलभन्दा।
बढी छ।
यसो हेऱ्यो बेला 20-25 किलो जस्तो देखिन्छ, मूल्य 1 लाख रुपियाँ रहेछ है।
5 क्विन्टलभन्दा बढी छ।
ल ठिक छ। अनि यतापट्टि भगवान् शिवजीको है, शिवजीको टक्कै बनाउनु भएको छ शिवजी।
हजुर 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 हजुर।
यो पनि अर्डरको हो। यो शिवजीको चाहिँ कति हो मूल्य चाहिँ?
त्यही बराबर हो, 35,000 रुपियाँ हो।
35,000 रुपियाँ।
हजुर हजुर हजुर।
ला यो पनि अर्डर भइसक्यो हो।
यो पनि अर्डरको हो।
ए ए यो पनि अर्डरको है। यो के हो यसो?
हनुमान हो, हनुमान बन्नु लाग्छ।
हनुमानजी है। हजुर,
यो अर्डरको यो अम्बिकेश्वरी जान्छ।
अम्बिकेश्वरीमा जान्छ है।
यसको मूल्य फेरि 1.5 लाख हो।
हजुर, ए 1.5 लाख। यतातिर यहाँ चाहिँ हजुर नमस्कार अङ्कल, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम तारासिंह बुढा।
हो, यो के बनाउँदै हुनुहुन्छ? यो
यो शिवलिङ्गको लागि हो।
शिवलिङ्गको लागि हो। ए ल हस्, यो उद्योगको बारेमा यता आउनु पऱ्यो। उद्योगको बारेमा तपाईँले चाहिँ जानकारी दिनुहोस् तपाईँको उद्योगमा है। सृजनशील है मूर्ति उद्योग होइन।